दर्शकवृन्द नमस्कार। आज कार्यक्रम सरसफाइ गतिविधिमा तपाईँलाई स्वागत छ। म नारायण शिवकोटी। यहाँ भने देख्न सक्नुहुन्छ सरसफाइ गरेर फर्कँदै गर्नुभएका झिल्लिले बजारका स्थानीय बासिन्दाहरू, टेम्पो चालकहरू, सफारी चालकहरू, साथै इलाका प्रहरी कार्यालय झिल्लिलेका यहाँका सर म्याडमहरू। यहाँ देख्न सक्नुहुन्छ फोहोर मैलालाई सरसफाइ गरिए पनि फोहोर मैला अझै व्यवस्थित गर्न आवश्यक रहेको छ। यहाँ हामी भन्न सक्छौँ यो गाउँ घर, समुदाय, राष्ट्र, बजार क्षेत्र सबैतिर सरसफाइ गर्न आवश्यक रहेको छ। फोहोर मैलाका कारणले धेरै मानिसहरू बिरामी हुने गर्दछन्। फोहोर मैलामा सरुवा रोग पनि लाग्ने गर्दछ। यो सरुवा रोगबाट बच्नको लागि र आउँदै गएको चाडपर्व लक्षित गरेर पनि सरसफाइ कार्यक्रम गर्न आवश्यक रहेको छ। चाडपर्व आउँदा मात्रै सरसफाइ गर्ने होइन, हरेक दिन सरसफाइ गर्न चाहिँ आवश्यक रहेको छ। सरसफाइ गर्दा राम्रो हुन्छ, स्वच्छ देखिन्छ अनि आन्तरिक तथा बाहिर पर्यटकहरूलाई पनि भित्राउन सकिन्छ। अनि टाढाबाट आउने मानिसहरूले पनि यो ठाउँको प्रशंसा गर्न थाल्छन्, ओहो कति राम्रो रहेछ झापाको शिवसतासी नगरपालिकाका विभिन्न ठाउँहरू भनेर। यी सुन्दर दृश्यहरूले अब तपाईँको मन पनि कतै छोएको होला नि। र त्यसैले म भन्न सक्छु तपाईँहरू राजमार्ग सडक वरपर दायाँ बायाँ कहीँ पनि फोहोर मैला नफालिदिनु होला। तपाईँहरूले फोहोर मैला फालिदिनु भयो भने यहाँ फोहोर मैला हुन्छ। तपाईँहरूले फोहोर मैला फालिदिनु भएन भने फोहोर मैला कम हुन्छ र यहाँ झरेका रुखका पातहरूले मात्रै यहाँ झर्ने गर्दछन्। प्लास्टिक लगायत अन्य वस्तुहरू कुनै पनि चिजहरू सडकमा नफालिदिनु होला, म आग्रह गर्न चाहन्छु। यो काम आज सकिएको छ र यतिले मात्र यो काम सफल हुँदैन। यो कामलाई सफल बनाउन अझै फोहोर मैलालाई व्यवस्थित गर्न पनि आवश्यक रहेको छ। यहाँ आज झिल्लिलेको पूर्व बस स्ट्यान्डदेखि पश्चिम रत्नमय आयोजनाको बाटोसम्म सरसफाइका केही कामहरू भएका छन् र यो कामलाई हप्तामा 3 दिन गर्दा अझै झन् राम्रो हुनेछ। ल ल ल सबैजनाले हेर्न सक्नुहुन्छ केही मात्रामा सरसफाइको काम भएको छ। यो सरसफाइलाई अझै तीव्रता दिनुपर्छ र हप्तामा 2-3 दिन यो काम गर्यो भने राम्रो हुनेछ। सक्नु पर्दैन, आफूले सके भइहाल्छ। काम गरेर सिद्ध्याउनु होला, काम कहिले सकिँदैन। यहाँ भने अब तपाईँहरूले देख्न सक्नुहुन्छ कमल फुल पनि रहेको छ। कमल फुल यो चाहिँ इलाका प्रहरी कार्यालय झिलझिले अगाडिको रहेको छ। यहाँ आज सरसफाइ कार्यक्रममा इलाका प्रहरी कार्यालय झिलझिले, अस्थायी प्रहरी पोस्ट झिलझिले उहाँहरूले पनि सरसफाइ काममा उल्लेख्य काम गर्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ कमल फुल रहेको छ। हेर्नुहोस् त कति राम्रो देखिएको छ। यहाँ तपाईँ जोसुकै आउनुभयो भने पनि एकैछिन मन लगाउनेछ। आगामी अङ्क यस्तै रोचक रोचक जानकारी, विशेष कुराकानी, स्थानीय क्षेत्रमा हुने गरेका अन्य समस्याहरू, विविध गतिविधि तपाईँहरूलाई हामी छोड्दै जानेछौँ। यस्ता कार्यक्रममा हाम्रो खबरदारी, हाम्रो निगरानी र हाम्रो सहयोग र हौसला पनि तपाईँलाई बढ्दै जानेछ। फोहोर मैलाको समस्या समाधान गर्न नेपाल सरकारले बनाएको फोहोर मैला ऐन स्थानीय सरकारले कडाइका साथ लागू गर्न पनि आवश्यक रहेको छ। फोहोर मैलालाई विभिन्न तरिकाबाट तह लगाउन सकिन्छ। कुहिने फोहोर मैला, नकुहिने फोहोर मैला। कुहिने फोहोर मैलालाई कम्पोस्टमा बनाउन सकिन्छ। जस्तै कुहिने फोहोर मैला चाहिँ के के रहेका छन् त? कुहिने फोहोर मैला रुखका सुकेका पातहरू, त्यसै गरी झारहरूलाई पनि हामी कुहाउन सक्छौँ।
नकुहिने फोहोर मैलाहरू, प्लास्टिक, सिसाका बोतल, यिनीहरूलाई हामी बिक्री गर्न सक्छौँ, जम्मा गरेर यसलाई पुनः प्रयोग गर्न सक्छौँ। कुनै फोहोर मैलालाई हामी मल बनाउन पनि सक्छौँ र फोहोर मैलालाई विभिन्न तरिकाबाट व्यवस्थापन गर्न सक्छौँ। आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाऊ, फोहोर मैलालाई व्यवस्थित गरौँ। दिनभरि तपाईँहरू फुर्सदिलो समयलाई त्यसै गरेर बसेर बिताइरहनु भएको छ भने अब आफ्नो गाउँ र आफ्नो ठाउँ बनाउन तपाईँहरू एकैछिन जुट्दा धेरै राम्रो हुनेछ भन्दै यो झापाको शिवस्तासी नगरपालिका अन्तर्गत सरसफाइ गतिविधिहरू हप्तामा 3-4 दिन भए अझै राम्रो हुने थियो र आगामी दिनहरूमा फोहोर मैला व्यवस्थापन गर्न स्थानीय सरकारले पनि फोहोर मैला ऐन नियम लागू गर्नेछ। यो हाम्रो आवाज, 3 करोडभन्दा बढी नेपालीको आवाज हो। यो जनताका समस्याहरू रहेका छन्। यी समस्याहरू समाधान गर्न हरेक नगरपालिकाले हरेक स्थानीय क्षेत्रमा फोहोर मैला ऐन लागू गर्न खाँचो देखिएको छ। सडक तथा राजमार्ग क्षेत्रमा बढ्दै गएका दुर्घटना र फालिँदै गरेका फोहोर मैलाका कारणले सडकको स्वरूप पनि बिगार्दै गएको छ। यसतर्फ राज्यका निकायले समयमा ध्यान पुर्याउन पनि खाँचो देखिएको छ। यहाँ देख्न सक्नुहुन्छ जसरी सवारी रोकिरहेको छ। त्यसै गरी तपाईँहरूलाई म भन्न सक्छु, सडकको दायाँ बायाँ जहाँसुकै सवारी नरोकिदिनु होला, सवारी बस स्ट्यान्ड मात्रै रोक्नु होला र यात्रुवर्गहरूले पनि आफूलाई पाएक पर्ने भन्दै जहाँ पाए त्यहीँ उभिने, सवारी रोक्ने र सवारी चढाउने काम नगर्नुहोला, जसले गर्दा राजमार्ग तथा सडक क्षेत्रमा दुर्घटनाहरू पनि हुने गरेका छन्। सम्भावित हुन सक्ने दुर्घटनालाई कम गर्न पनि यो कार्यक्रमले तपाईँलाई भरपूर्ण मद्दत र सहयोग पुर्याउनेछ। हामी आशा गरौँ आगामी दिनहरूमा सडक तथा राजमार्ग क्षेत्रलाई व्यवस्थित, भरपर्दो र दिगो विकास लक्ष्य प्राप्तिका साथ यहाँ सडकमा सवारी दुर्घटनाका खबरहरू हामीले सुन्नु नपरोस्। भन्दा भन्दै नचाहँदा नचाहँदै पनि सडकमा दुर्घटना हुने गर्दछ। सडकमा के कारणले दुर्घटना हुने गर्दछ त? सडकमा अत्याधिक तीव्र गतिमा सवारी कुदाउँदा, सडकको दायाँ बायाँ सवारी रोकेर राख्दा, मोबाइल टेलिफोनमा कुराकानी गर्दा, तपाईँले सवारी कुदाइरहँदा तपाईँको आँखामा निन्द्रा आउँदा, तपाईँले कुदाइरहेको सवारीको अवस्था चेक जाँच नगरी कुदाउँदा, ओभरट्याक गर्दा, पूर्ण प्रतिस्पर्धा होडबाजीपूर्ण तरिकाले सडकमा सवारी कुदाउँदा आदि विभिन्न कारणले सडकमा दुर्घटना बढ्ने गरेका छन्। सम्भावित हुन सक्ने दुर्घटनालाई कम गर्न आज कार्यक्रमले तपाईँलाई भरपूर्ण मद्दत र सहयोग पुर्याउनेछ। सवारी चालक महानुभावहरू, तपाईँहरू सडकमा हर्न बजाउँदै हिँड्नुहुन्छ। सडकमा अन्य दुई पाङ्ग्रे, चार पाङ्ग्रे सवारी चालकका कानमा तपाईँले बजाएको हर्नका कारणले उनीहरूको स्वास्थ्यमा गम्भीर समस्या हुन सक्ने भएकाले प्रदेश नम्बर 1 हर्न निषेध क्षेत्र घोषणा गरिएको छ, तर त्यो पालना गरिएको पाइँदैन। हर्न बजाउँदै दौडिरहेका सवारीहरू हाम्रो निगरानी बढाउँदै जानेछौँ र त्यस्ता सवारीलाई कारवाही गर्न पनि आवश्यक रहेको छ। सडक तथा राजमार्ग क्षेत्रमा हरेक नागरिकलाई हिँड्ने अधिकार छ, तर दौडिरहेका सवारी चालकले, सवारी धनीले बजाएको हर्न आफू गन्तव्यमा हिँडिरहेका मानिसहरूको स्वास्थ्यमा असर पुग्न सक्ने भएकाले पनि हामी हर्न नबजाइदिनु हुन आज कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छौँ। प्रदेश नम्बर 1 सरकारले भनेको कुरालाई पनि तपाईँहरूले मान्न र लागू गर्न आवश्यक रहेको छ। हर्न बजाउँदा मानिसहरूका हरेक समस्या हुने गर्दछन्। हर्न नबजाए पनि त हामी हिँड्न सक्छौँ। त्यसैले म भन्ने गर्छु, पूर्व मेचीदेखि पश्चिम महाकाली, टिस्टा किल्ला, काँगडा विश्वका हरेक मानिसहरूलाई सभ्य समाजको निर्माणका लागि पहिला आफू व्यक्ति परिवर्तन हुन आवश्यक रहेको छ। हामी परिवर्तन भएपछि तपाईँलाई परिवर्तन हुन आवश्यक छ। हामी सबै परिवर्तन भयौँ भने यो गाउँ, यो घर, समाज र समुदायको निर्माण गर्न सक्छौँ। विकास आयोजना पनि हामी परिवर्तनशील, गुणस्तरीय र देख्न सक्नुहुन्छ, हर्न बजाउन दौडिएका सवारीको अवस्था बनिरहेको छ। आज कार्यक्रमले तपाईँलाई के सन्देश दिन खोजेको छ भने राजमार्ग तथा सडक क्षेत्रमा बिस्तारै सवारी चलाउनेछौँ। सडकको दायाँ बायाँ सवारी पार्किङ गरेर राख्ने छैनौँ। सडक तथा जहाँसुकै हामी फोहोर मैला फाल्दैनौँ। फोहोर मैलालाई नफालौँ, डस्टबिनमा मात्रै हाल्ने बानी गरौँ। मधु, गुट्का, खैनी, भोला लगायतका मानव स्वास्थ्यलाई प्रतिकूल असर पार्ने चिजहरूको सेवन नगरौँ, जसले गर्दा तपाईँको स्वास्थ्य प्रतिकूल बनाइरहेको हुन्छ। हर्न नबजाइदिनु होला। हामी सबै सवारी चालकलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले बजाइरहेको हर्न, तपाईँले चलाइरहेको सवारी अन्य दौडिरहेका सवारी चालकका स्वास्थ्यमा गम्भीर समस्या देख्न सक्ने भएकाले, गम्भीर समस्या पुग्ने भएकाले प्रदेश नम्बर 1 हर्न निषेध क्षेत्रलाई कडाइका साथ लागू गर्न आवश्यक रहेको छ। र आउँदै गरेको बडा दसैँ 2080 को पावन अवसरमा देश विदेशमा रहनुहुने नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैजनालाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको कार्यक्रम यतिमै बिदा हुन चाहन्छु। आगामी अङ्क तपाईँहरूसँग रोचक जानकारी, विशेष कुराकानी, फरक प्रसङ्ग, समुदाय, राष्ट्र र यो जनताको लागि, यो समुदायको लागि, यो मानव इतिहासको लागि तयार पारेको कार्यक्रम आजको लागि यतिमै। म कार्यक्रम सञ्चालक नारायण शिवकोटी बिदा हुन चाहन्छु। तपाईँहरूका मनमा लागेका कुराहरू मलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। भन्दै स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्। तपाईँको बाँकी समय शुभ रहोस्।